नित्य अधिकारी हजुरलाई टेक्निकल नेपाल च्यानलमा स्वागत गर्दछु। खास आज भन्नुभन्दा नि आज खासै एउटा केही कुरोको मान्छेलाई ज्ञान बाँड्नु थियो, जस्तो कि अब हामीले समस्या फोनमा समस्या आउँछ नि सबैको फोनमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ फोनको समस्यामा जस्तो हाम्रो फोन तात्छ, फिल्म हेर्दा हेर्दै तात्छ, या चार्ज लगाएर फिल्म हेर्दाखेरि तात्छ, या गेम खेल्दाखेरि तात्छ। हजुरहरूलाई थाहा छ यो फोन किन तात्छ त्यतिखेर भनेर। त्यो यदि कुनै कुनै फोनहरू हामीले सुनिन्छ पनि कि फोन पड्केर मान्छे मऱ्यो, यस्तो भयो उस्तो भयो भनेर। सबै फोनमा त्यो क्वालिटी त हुँदैन, जुन फोनमा त्यो क्वालिटी हुन्छ त्यसलाई रोक्न सक्ने। अब कसैले तात्यो भने स्विच अफ हुन्छ, बढी तात्यो भने, या कहिलेकाहीँ पड्किन्छन्। र तर अहिले आएका A83 ओप्पोको A83 को क्षमता भनेको जस्तो कि तपाईँको फोन तात्ने बित्तिकै अटोमेटिकली उसले तपाईँको अनचार्जर गरिदिन्छ। तपाईँले गेम खेल्नु भएको छ भने अटोमेटिक तपाईँको गेमलाई पछाडि लगिदिन्छ। ऊ जबसम्म चल्दैन जबसम्म ऊ शान्त हुँदैन। त्यसको फाइदा पनि धेरै छ, त्यसको नोक्सान पनि धेरै छ, किनकि ओप्पो धेरै लुच्चा लफङ्गा छन्। खैर ओप्पो फोनको यो सिस्टम सबैलाई अब कस्तो लाग्छ, मलाई त ठिक लाग्छ, किन यसको भिडियो क्यामेरा पनि क्वालिटी दामी छ। जुन भिडियो गरिरहेको छु त्यो पनि ओप्पो A83 यसको दुई क्वालिटी छ, दुई मोडल छ। एउटा छ 2 GB ऱ्यामको, एउटा छ 3 GB ऱ्यामको। एउटा 3 GB ऱ्यामको चाहिँ दामी छ, त्यसको बेस्ट क्वालिटी छ, भिडियो क्वालिटी बेस्ट छ, भिडियो अब हरेक चिजको बेस्ट छ, हरेक चिजमा बेस्ट चल्छ। त्यो त्यसमा जोडिन पर्ने चिजहरू ओप्पो यो 83, यसको 3 GB RAM, यसको गेम प्रोसेसर रेडी कोरबाट यसको प्रोसेसर रेडी कोर हो। यसको ऱ्याम 3 GB छ, यसको इन्टरनल मेमोरी 32 GB को चल्छ। र यसमा मेन क्वालिटी यसो भनेको तपाईँलाई जतिखेर पनि फोनलाई अब जस्तो हाम्रो धेरै सुनिन्छ फोन पड्केर मान्छे मऱ्यो यस्तो भयो भन्ने सुनिन्छ नि, तर योबाट चाहिँ एकदम खतरा मुक्त छ। यदि फोन तातेर हैरान हुनुहुन्छ भने अहिले बजारमा नयाँ आएको छ, 2018 को मोडल हो। यसको प्रोसेसर, यसको ऱ्याम, यसको हरेक चिज एकदम क्लियर छ। यसले फोन तात्न पनि दिँदैन र पहिलो कुरो फोन तात्दैन। यसको कुलिङ सिस्टम एकदम भेरी बबाल छ। र यसको एउटै घाटा छ, साले लुच्चा छन्, इयरफोन दिँदैन, लुच्चाहरूले इयरफोनै दिँदैन, मेमोरी कार्ड दिँदैन, अरू त सब ठिक छ। लुच्चाहरू त्यस्तै छन् ओप्पोको, अरू बाँकी सब ठिक छ। यसको एकदम क्वालिटी दामी छ, ग्रेन्ड एकदम राम्रो छ। हजुरहरूलाई अब मनपर्छ एकचोटि अवश्य बजारमा जानुहोस्। हजुरको फोन तातेर यदि फोन किन्दै हुनुहुन्छ नयाँ, हजुरलाई फोन तात्ने समस्या छ भने त्यो फोनको लागि चाहिँ तपाईँ नयाँ किन्नुहोस्। त्यसको लागि नयाँ किन्दा भने तपाईँ एकचोटि ओप्पो A83 अवश्य हेर्नुहोस्। फोन तपाईँको तात्ने बित्तिकै तपाईँको चार्जर आफै, जस्तो हामीले चार्जर लगाउँछौँ हाम्रो फोन रातभरि तात्छ, सिरानीमा पड्क्यो भने। तर ओप्पोको यस्तो हुन्छ कि तपाईँ रातभरि चार्जर लगाउनु सिरानी, यदि फोन बढी तात्यो भने अटोमेटिक त्यसले चार्जरको कारणले त्यो चार्जर त्यसले अफ गरिदिन्छ। जुन दिन जतिखेर फोन चलाउँछ फेरि चार्जर त्यसले सुरु गर्छ। र त्यसको एउटा मेन क्वालिटी यसको पुरा फेस लक छ। आजकल हुन त अब थम्ब प्रिन्टको लक पनि आएको छ, तर थम्ब प्रिन्ट भन्दा अझै फेस लक यसको दामी छ। यसको एकदम फर्स्ट स्क्रिन छ, तपाईँको टक्क अगाडि राख्दा चट्टै खुल्छ। यसको लागि अरू कुनै पनि उ गर्नु पर्दैन। र अरू के भन्नु र, त्यही त होइन, त्योभन्दा अरू के गर्ने। अब मन परेदेखि जानुहोस् एकचोटि बजारमा फोन किन्दै हुनुहुन्छ भने मेरो तर्फबाट हजुरलाई अब यो चिज म हजुरहरूलाई सेयर गरेको, मैले जानेर भोगेको कुराहरू अब हजुरलाई नै अब मनपर्छ भने जानुहोस्। अब मलेसिया हुने, साउदी, कतार, दुबई हुने साथीहरूले चाहिँ म्याक्सिमम् रूपले हेर्नुहोस्, यो च्यानललाई हेर्नुहोस् कस्तो लाग्छ मैले दिएका टेक्नोलोजी ज्ञानहरू। यदि हजुरहरूले अरू चिज जान्न चाहनुहुन्छ भने ल्यापटपहरूको बारेमा, फोनहरूको बारेमा, सो त्यस्ता चिज जान्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस्, म तपाईँहरूलाई सक्दो त्यसको उत्तर दिने कोसिस गर्छु। हस् त, नमस्ते।